जस्तो अब मधेसका दुईटा युवाहरू, एउटा दुइटै विद्वान छन्, बालेन शाह र सीके राउत। एउटा भुतभुताउने, मधेसलाई स्वायत्त बनाउने, पहिल्यैदेखि त एक मधेस एक प्रदेशदेखि देश टुक्राउने चलखेलसम्म लागेका विद्वान, जो भन्छ पहाडले मधेस चिनेन, पहाडले धोती लाउने मधेसीलाई नेपाली होइन भन्छ। अर्को त्यही मधेसबाटै उठेर पहाडमा आएर यत्रो जित्छ इन्जिनियर बालेन शाह। अहिले त्यही सीके राउतको स्ट्याटसमा गएर कमेन्ट गरेका छन्, केटाकेटीपन र यस्तो बुद्धि नलगाऊ भनेर आरोप लगाएका छन्। त्यो स्ट्याटस सीके राउतको र बालेन शाहको त्यो कमेन्टलाई कसरी तर्जुमा गर्नुभएको छ?
होइन, त्यो त बालेनले स्पष्ट पारेका छन्, तिमीले तिम्रो मुख्यमन्त्री पाउन्जेल त यो विखण्डनको कार्य अभिव्यक्ति दिन छोडेका थियौ त भनेका छन् त। मुख्यमन्त्री पाउन्जेल, मन्त्री खाउन्जेल, त्यसबाट आएको सत्ता भत्ताको मातमा चाहिँ मातेर हिँडेको थियो, जसलाई श्वासले छोडेर गइसके यार यस्ता खालको यो सीके राउतको अब पनि यसबाट कुनै कुरा गर्ने, यसलाई त हिन्दू सम्राट सेनाले लखेट्दैछ तराईबाट, तपाईँलाई भन्दैछु त म। अब बालेनले स्ट्याटस लेख्नुको मतलब सीके राउत सक्यो, किनभने बालेनलाई मन परेन नि त। देशभक्त हुनलाई कुनै जात होइन, नेपाली हुनुपर्ने रहेछ। त बालेनले नेपाली हुनु पर्छ भनेर सिकायो नि त।
पहाडले पनि चिन्यो नि त मधेसीहरूलाई, एउटा नेपाली पन भएपछि।
पहाडले मात्रै चिन्यो, हिमालले चिनेन, पहाडले चिनेन, तराईले चिनेन। आज सिङ्गो देशले निर्विकल्प यो देशको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भनिरहेछ। मधेसीको छोरा होइनन् उनी। यो बरु अमेरिका गयो होला राजुजी, 10वटा देश जापान सापान बेलायत कता कता गयो होला, सबैतिरको तपाईँको हुन्छ नि भिजिलान्ती, युरोपियन युनियनको पनि अमेरिकाको पनि दलाल बनेर नेपाल आएर नेपाल टुक्राउने विखण्डनकारी अभिव्यक्ति दिँदैछ। बालेन शाह त यही देशमा बसेर समाजसेवा गरेर पढेर महानगरको मेयर जहाँ 2% पनि मधेसी जनताको भोटर लिस्टमा नाम छैन होला, त्यहाँ आएर नेवारको बस्तीमा तराईका मधेसी धरतीपुत्रले आएर जित्यो महानगरपालिका। त्यो महानगरपालिका जित्ने बित्तिकै त्यो उसलाई देशको प्रधानमन्त्री बनाउनलाई अगाडि सरे। कसरी लड्यो हेर्नु, एउटा सत्य मान्छेसँग कसरी घुँडा टेक्छ सरकार भन्ने कुरा बालेनलाई हेर्नुहोस् उदाहरण। बालेनमाथि खनिनेहरू खनिराख्नेहरू त समाप्तै हुन्छन्, माफी माग्यो भने अलिअलि बाँच्न सक्छन्, त्यति कुरा हो। र पछिल्लो बालेनको शिकारमा अब सीके राउत पर्यो, ढुक्क हुनुहोस्, सुध्रिहाल्नु सीके राउतजी, किनकि बालेनले त्यो शालीन स्ट्याटस लेखेका छन्, तर बालेन जतिको कठोर मान्छे मैले देखाएको छैन राज्य। देशको सवालमा नि भारत, अमेरिका, चाइना र नेपालका पुरानो शक्ति राष्ट्र जुन एमालेका तपाईँ दाम चढाउन जानुभएको छ नि सिकेजी, ती पार्टीहरूलाई त भित्तामा पुर्याइदिइसक्यो, सकाइदिइसक्यो बालेनले।
त्यहाँ लोजिक छ होइन, प्रत्येक पालिका अझ प्रत्येक वडाले पनि स्वायत्त माग्यो भने के हुन्छ तपाईँको सिको सिकेर त्यस्तोसम्म
त्यही त उसको सिको कसले सिक्ने? उसले त्यहाँ स्पष्ट सीके राउत को अपराधी हो भनेर चिनाउनु खोजेको छ बालेनले। 753वटा पालिकाले स्वायत्त प्रदेश माग्यो भने के गर्ने? अनि त्यो पालिकाको पनि वडाले स्वायत्त प्रदेश मान्यो भने के हुने भन्ने कुरा। त्यस कारणले तपाईँको भाग्य हो, अब धेरै दिन छैन। बालेन प्रवृत्तिको मान्छे, मनोज प्रवृत्तिको मान्छे हामी प्रधानमन्त्री भयो भने एक मिनट पनि नसोचिकन फाँसीमा झुन्डाइन्छ जिउँदै। सवाल देशको छ। कहिले काहीँ सरकार र जनताले कठोर बनेर संविधानभन्दा माथि उठेर मृत्युदण्ड दिन सक्छ, प्रक्रिया फरक हुन सक्छ। राज्यले नै चाह्यो भने कुनै पनि प्रक्रियाबाट सकाइदिन सक्छ नि। सकाएन त्यो चैतको घटनामा 2जनालाई, अस्ति भर्खर तपाईँको 75-76जनालाई सकाएकै हो नि।
पनि पछिल्लो समय जसरी यो जेनजी आन्दोलन पश्चात बालेन शाहलाई दलहरूले एकलौटी घेराबन्दीमा पारेका थिए, तर बालेन शाह कर्ममा अठोट गरे, विश्वास गरे, कोही माथि आक्रोश पनि पोखेनन्। ती विरोधीहरू आफै सेलाउँदै गए, हराउँदै गए, लोप हुँदै गए।
होइन, यस्तो छ, कोसिस गर्न खोज्छन् क्या। तपाईँ राम्रो भएर आउनुहोस्, जनताको विश्वास जित्नुहोस्, तपाईँलाई सकाउने देशी विदेशी शक्ति लाग्छ। अहिले बालेन विरुद्ध वा मनोज सापकोटा विरुद्ध, हामी विरुद्ध यो लागेकै यही शक्तिहरू हुन्, बुझ्नुभयो नि। यो सक्दैनौ बाबा, सक्दै त सक्दैनौ तिमीहरू बालेनसँग, मनोज सापकोटाहरूसँग कतै पनि सक्दैनौ भने। मर्न डर छैन, मृत्युपत्रमा हस्ताक्षर गरेका छौ। मभन्दा बढी अझ कठोर छ बालेन शाह देश र जनताको पक्षमा।
काम गर्दै जाँदाखेरि तिमीहरूले देखेका खालको त्रुटिहरू होलान्, तर यो सुकुम्बासी बस्तीमा, यो तपाईँको फुटपाथको व्यापारीहरूमा को र कसले किन गराइरहेछ त्यो बालेन र मनोज सापकोटा जति कसैले बुझाएको छैन, होइन? सुकुम्बासी बस्तीमा घर किनबेच हुन्छ राज्य, किनबेच गर्ने पनि सुकुम्बासी हुन्छन्, घर किनबेच हुन्छ भने। अनि फुटपाथमा पनि हिजोका दिनमा त्यो स्पेस आज यहाँ बस्नेले त्यो ऊ नबस्ने सतमा अर्कोलाई राख्ने सतमा पनि किनबेच हुन्थ्यो। कसरी त्यो गरिब भए तिनीहरू?
होइन, दुर्गा प्रसाई पनि बालेन शाहसँग फेरि झुकेका हुन्, माफी मागेका हुन्।
अनि माफी माग्ने गरे।
हिजो अस्ति त आक्रामक रूपमा प्रस्तुत भएका थिए।
अनि त्यसैले त मैले उनलाई खबरदारी गरेको थिएँ, यो गल्ती गर्यौ तिमीले भनेर। अब उसले बोल्दिने र माफी माग्ने प्रक्रिया चलिरहेको छ, यी सोचेर बोल्ने गरेका छैनन्। अनायासै यिनी बालेन विरुद्ध खनिए। सायद यस्तो हुन्छ, मान्छेको एउटा मानसिक रोग के हुन्छ भने आफूभन्दा चर्चामा आएको मान्छेको विरोध गरिहालौँ, त्यसलाई सकाउन खोजौँ अनि मात्रै म राज गरौँ भन्ने कुरा हुन्छन्। तर हात मिलायो भने म झन् शक्तिशाली हुन्छु भन्ने कुरा उनले बुझे हुँदैनन्। अब सचिनु भयो, माफी माग्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु दुर्गाजी। तर यो अवस्थामा फेरि तपाईँका पुराना प्रजातान्त्रिक जडसूत्रहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका यी पार्टीहरू शिर ठाडो गरेर उठ्न हिँडिरहेको बेलामा तपाईँ हामी र बालेन मिल्नुपर्ने अवस्थामा तपाईँ बालेनलाई गाली गरेर म शक्तिशाली हुन्छु भने दिवा सपना नदेख्नुमा आग्रह गर्छु।
जस्तो अब सुकुम्बासीलाई त यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्
तपाईँले बुझ्नु भएकै छैन, तपाईँले भन्नै पर्दैन के बुझ्छ सुकुम्बासी, सुकुम्बासीमा सबै एमाले खटाएको छ।
न, बालेनको घर हानिदिनु, बुढीलाई सडकमा घिसार्नु भनेको चाहिँ आवेशमा आएर बोलेको, सुकुम्बासीको पीडा देख्न नसकेर बोलेको हो, त्यो गल्ती हो भन्ने अभिव्यक्ति दिए नि त।
होइन, अब उनले सुकुम्बासी हो कि हुकुमबासी हो उसलाई थाहै छैन भने। मेरो घर छेउछाउको मान्छेहरू हुन् तिनीहरू, त्यहाँ घर किनबेच हुन्छ, सुकुम्बासीले घर किनबेच गर्छ। अनि त्यही सुकुम्बासी छुँदाखेरि हिजो एमाले जाइ लाग्ने, आज दुर्गा प्रसाई जाइ लागेपछि मान्छेले अनेक शङ्का पनि गरेन राज्य, बुझ्नुभयो नि। अनि यो आरिस गर्न बन्द गर्नुहोस्, तपाईँ आत्मविश्वासी बन्नुहोस्, योग्यहरूलाई सँगै लिएर हिँड्ने कोसिस गर्नुहोस्। एक्लै त राजा महाराजा पनि यो देशमा परिवारै समाप्त भएको देश हो। यथार्थमा गरिब जनता प्रिय हुनलाई माटोमा हिँड्न सक्नुपर्छ। तपाईँ माटोमा कहिले पनि टेक्नुहुन्न।
अहिले एक किसिम त दुर्गा प्रसाईको अभिव्यक्ति पनि ठिकै हो नि त। मेन अब माफियाहरूलाई चाहिँ छोड्ने, सुरुवातमा लैजाऊ न, बाल मन्दिरको जग्गामा लैजाऊ, नर्विक हस्पिटलमा लैजाऊ, बालुवाटार मिच्ने कर्नलले त त्यहाँ डोजर लैजाऊ, त्यसपछि आऊ न सुकुम्बासीमा, त्यो लोजिक पनि त ठिक हो नि होइन?
होइन, तपाईँलाई थाहै छैन, त्यो उसले अध्ययनै गरेको छैन। अलिकति पढ्न आग्रह गर्छु। नर्विकमा सबैभन्दा पहिले हान्न, अल्फा बिटापछि नर्विकमा हान्न गएको हो बालेन शाह। अदालतको आदेश आएपछि रोकेको होइन। कति 200 रोपनीभन्दा बढी जमिन फिर्ता ल्याइसक्यो, 2000भन्दा बढी रोपनी जमिन फिर्ता ल्याउने अभियानमा छ बालेन शाह। तिमीले यो राम्रो गर्यौ भनेर चाहिँ कहाँ भन्यो त दुर्गा प्रसाईले बालेनलाई? एकचोटि कहीँ पनि भनेको सुन्नुभयो? अनि सुकुम्बासीलाई काठमाडौँ सहरको बिचैमा चाहिने, सुकुम्बासी भन्ने केही पनि छैन भन्ने। अनि जहाँ तपाईँको 1 करोडको रोपनी आनाको 1 करोड पर्छ त्यहाँ आएर बस्नुपर्ने सुकुम्बासीले। राज्यले दिएको ठाउँ ल राज्यले जमिन दिन्छ, ल ग्यारेन्टी गर्छौँ हामी, ल दुर्गा प्रसाईले ठेक्का लिन्छ त्यहाँबाट त्यो सुकुम्बासीलाई त्यो उता सार्नलाई।
त्यो त जो जहाँ गाउँ हो ती पठाए भइगयो नि, केही जग्गा दिएर आफ्नै गाउँमा फर्क भएन,
अनि सबै गरिबहरूले आएर काठमाडौँको खाली जमिन कब्जा गर्ने, टुडी खेल जम्मा गर्ने, अनिखेरि यी जमिनले ठिक गर्यो भनेर भन्ने हो त। त्यसो भए हो, यस मानेमा उनी गलत छन्। गलत भए अनि माफी मागे हो नि त। यो बेला चाहे दुर्गा होस्, चाहे स्वागतजी होस्, चाहे मनोज सापकोटा होस्, चाहे बालेन होस्, हामी एकअर्कासँग मिलेर जाने बेला हो क्या, एकअर्कालाई गाली गरेर जाने बेला होइन। पुरानाहरू त मिलिसके त, काङ्ग्रेस एमाले लगायतका प्रचण्डले 10 दल बुढाहरू सबैलाई एक गराइसके।
रेलै अघि बढिसक्यो नि, प्रचण्डको त रेल अगाडि बढ भएन र।
धम्की दिएर त प्रचण्ड जस्तो हत्याराले फेरि हामीलाई प्रतिक्रियावादी रे, जो सडकमा छौँ, देशद्रोही भएको कारण यिनीहरूलाई लखेट्छु भन्दैछौँ, हामीसँग लड्ने अरे।
म फेरि भन्छु, हिम्मत छ भने सडकमा आएर चुनौती दिन आग्रह गर्छु। हामी त सडकमा छौँ। नेपाल सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, खुला गरिदिनुहोस् हाम्रो लागि मैदान। तपाईँहरूले सक्नुभयो भने यिनीहरूलाई हामी तह लगाउँछौँ, कहिले पनि उठ्न नसक्ने गरी तह लगाउँछु, देशभक्तले तह लगाउँछ। अब पछिबाट युद्ध छेडिसकेका छौँ राज्य, यो फेरि 250 वर्ष वा 300 वर्ष अगाडिको नेपालको अवस्थामा गएको छ। यो देशले 35 वर्षपछि हेर्दै गर्नुहोस्, केही हिरो पाउँदैछ जसले अब राष्ट्र निर्माण गर्छ, देश निर्माण गर्छ।
तर सबै सडकमा आउनुभयो नि, अब सबै सडकमा, एमाले सडकमा, माओवादी सडकमा, राजावादी सडकमा, केही जेनजी सडकमा, जनताको सडक चाहिँ कहिले हुन्छ नेपाल?
मलाई तपाईँ जनताको सडक हो, हामी जनता हो, हामी सत्ता र शक्तिमा छैनौँ, हामीले मन्त्री प्रधानमन्त्री खाएका छैनौँ। हामीले यिनीहरूलाई पटक पटक सुध्रिन आग्रह पनि गरेको, सुध्रेनन्, झन् राष्ट्रघाती बने, पेलेर लान खोजे, जनतामाथि बन्दुक ताकी ताकी निधारमा हाने गिदी भुइँमा आउने गरी पर्यो। एउटाको त तपाईँकै अगाडि तपाईँकै काखमा मऱ्यो होइन एउटा जेन्जी आन्दोलनमा पत्रकारिता गर्दै जाँदाखेरि। मैले भन्न खोजेको के भने, हामी सडकमा छौँ, आफ्नो खाएर लडेका छौँ, देश र जनताको लागि लडेका छौँ। उनीहरू सत्ता र शक्तिमा छन् अनि फेरि सडकमा आउन खोज्छन्। यसको त मैले तपाईँलाई अघि नै उदाहरण दिइसकेँ त। राजाहरूले सत्ता त्यागे, 18 वर्षपछि एकचोटि बोले फागुन 6 गते पोहोर साल, जम्मा बोले मात्रै फेरि केही गरेनन्। त्योभन्दा अगाडि पटक पटक सुध्र है, यसैको लागि मैले तिमीलाई छोडेको होइन भने चुनौती दिएनन्, कसैलाई मारेनन्, आतङ्क मचाएनन्। तर केपी ओलीले हेर्नुहोस् त, 10 दिनपछि आएर आतङ्क मचाउन थाल्यो, शेरबहादुर देउवाले आतङ्क मचाउन थाल्यो, प्रचण्डले आतङ्क मचाउन थाल्यो, पत्रकारहरूलाई पिटेको छ वडा अध्यक्ष प्रयोग गरेर, जेन्जी युवाहरूलाई पिटेको छ, खोजी खोजी तह लगाएको छ। अनि आफू यो सरकार चेन्ज भएको सत्ता हाम्रै हो भनेर आफ्नै केही प्रहरीहरू पनि प्रयोग गरेर, आइजिपी त खापुमा त उनीहरूकै थियो नि त, 1500 भन्दा बढी जेन्जीलाई समातेको छ भन्ने मैले सूचना पाएको छु। कि त तथ्याङ्क सार्वजनिक गरोस्। अनि 24 गते 23 गतेको दोषीलाई के गर्ने त? हो, यी कुराहरू बाहिर आउनु जरुरी छ। हो, सबै कुराको लागि साँच्चै नै केही गर्न चाहन्छ सुशीला सरकार, प्रधानमन्त्रीज्यू तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, सडकका हामी सिपाही यो देश बचाउन हिँडेका छौँ, यो देशमा राजालाई राजगद्दीमा राख्न हामी हिँडेका छौँ, लगातार आन्दोलन गरिरहेका छौँ, कुनै हिंसा भएको छैन, कुनै तोडफोड भएको छैन। चैत 15 त तपाईँहरूले जबरजस्ती गर्नुभयो, भिडे जनता, देशको लागि लडेकाहरू लडे, लडाकुहरू। म आफै 2.5 महिना हिरासत बसेँ। मैले भन्न के खोजेँ भने तपाईँलाई हिम्मत छैन, तागत छैन, आँट छैन भने राजावादी शक्तिसँग तत्काल वार्तामा बस्नुहोस्। त्यो एकजना मात्रैसँग बसेर हुँदैन, पटक्कै हुँदैन, किनभने धेरै ठुलो शक्ति बाहिर छ, भुलभुल्याइमा त पार्न पाइँदै पाइँदैन, नभए त आन्दोलन हुन्छ। आन्दोलनको कुनै पनि स्वरूप आउन सक्छ। हाम्रो प्रायोरिटी, पहिलो प्राथमिकता भनेको शान्तिपूर्ण सडक आन्दोलन हो, ठप्पै बनाउने हो। 10 लाख जनता ल्याएर काठमाडौँमा 2 दिन 5 दिन 10 दिन घोडा टेकाउने हो र यो देशमा राजालाई राजगद्दीमा राख्ने हो।
होइन, राजावादी शक्ति तपाईँहरू स्वयं किन एक ढिक्का हुनुहुन्न? जस्तो अब तपाईँहरू मङ्सिर 6 गते आन्दोलन गर्ने, अझ एमालेसँगै भिड दिनेसम्मका अभिव्यक्ति दिनुहुन्छ। दुर्गा प्रसाई मङ्सिर 7 गते देशैभरि बन्द गर्ने, भीषण आन्दोलन गर्ने भन्नुहुन्छ।
होइन, हामी कोहीसँग भिड्न गएको होइनौँ।
अन्य शक्तिहरू कहिले डेट तोक्छन्?
तपाईँ गलत यो प्रश्न नगर्नुहोस्। एमाले किन सडक आन्दोलन गर्ने त? के पुगेन यसलाई?
ओलीलाई प्रधानमन्त्री बनाउने, संसद बिउताउने, शासन सत्ता उनीहरूले चलाउने।
त्यसो हो भने त ठोक्ने हो हामीले, अनि त्यसो हो भने हामीले ठोक्ने हो। त्यत्रा जनताहरूलाई तपाईँको मारेर बालुवाटारबाट भागेको केपीले फेरि प्रधानमन्त्री बनेर फेरि जनतालाई गोली हान्ने ठाउँमा आउने कोसिस गर्छन् भने सडकबाट जनताले ठोक्छन्, पछि हट्दैन। म आग्रह गर्न चाहन्छु सुशीला सरकारलाई, डराउनु पर्दैन। यो देशमा अब काङ्ग्रेस, एमाले, माओवादी भन्ने नाम मात्र रह्यो, जनता छैनन्। जनता स्पष्ट रूपले 2/3 3/3 बहुमत भने हुने गरी राजावादी छन्, राजालाई राजगद्दीमा राख्न चाहन्छन्।
त्यो राष्ट्रिय मुद्दा जसले यो देशको स्थायी शक्ति निर्माण गर्छ, त्यो राष्ट्रिय मुद्दा बोकेर हामी सडकमा छौँ। अर्को कुरो, 2007 सालदेखि होस् कि 2017 सालदेखि होस् कि 2047 सालदेखि होस्, आजसम्मको सम्पूर्ण भ्रष्टको सम्पत्ति राष्ट्रियकरण गर्ने अभियानमा छौँ। एक रुपियाँ विदेशीसँग सहयोग नलिएर उल्टै उनीहरूलाई सहयोग गर्ने गरी नेपालकै भ्रष्टहरूको सम्पत्तिबाट राष्ट्रियकरण गरेर त्यसबाट राष्ट्र निर्माणको अभियानमा छौँ। त्यो हामी गर्छौँ, गरेर छोड्छौँ। त्यसैले हाम्रो आन्दोलन हो। यो आन्दोलन रोक्न कोही आउँछ भने त प्रतिवाद त हुन्छ। हामीले पटक पटक सडकबाट लखेटिसकेका छौँ, धपाइसकेका छौँ। तत्कालीन अवस्थामा त तपाईँहरू सत्ता र शक्ति हुनुहुन्थ्यो, अहिले त बाहिर हुनुहुन्छ। त्यसैले नेपाली जनताले गरेको आन्दोलनमा भिड्ने दुष्प्रयास नहोस्। यदि वास्तवमै मैदानमै राजावादीले अब वार पारको लडाइँ गर्छ, ग्यारेन्टी हो, चाहे त्यो शान्तिपूर्ण होस् वा आन्दोलनको कुनै पनि स्वरूप र प्रारूप हामीले अवलम्बन गर्नु किन नपरोस्।
होइन, यो मैदानमा लड्ने भिड्ने भन्दा पनि अब फागुन 21 को चुनावमा गएर ब्यालेटमा भोटमा लड्नुहोस् न, जनतालाई माग बुझाउनुहोस्, नबुझेकालाई बुझाउनुहोस्।
होइन नेपाल त्यसमा चुनावी प्रक्रिया चाहिँ सुन्नुहोस् न, चुनावी प्रक्रिया पूर्ण रूपले नयाँ संरचनामा ल्याउनुहोस् न त, हामी तयार छौँ।
एलर्जी छ होइन राजावादीहरूलाई चुनावसँग।
तपाईँ सुन्नुहोस्, अलिकति विवेक आउँछ, म भन्दैछु। चुनावी प्रक्रिया छ नि, संसदले मन्त्री हुन नपाउने एउटा मात्रै नियम बनाइदिनुहोस्। त्यो हुने बित्तिकै संसद हुनको लागि कसैले चलखेल गर्दैन, पैसा खर्च गर्दैन। त्यहाँ योग्य, क्षमतावान, देशभक्त र समाजले पत्याएको मात्रै आउँछ, जसको एक रुपियाँ खर्च नभइकन कानुन निर्माण गर्नलाई संसदमा आउँछ। न्यायपालिकामा राजनीतिक नियुक्ति बन्द गराउनुपर्छ। अख्तियारमा, नेपाल प्रहरीको आइजिबीमा, आर्मी प्रमुखमा, जति पनि संवैधानिक निकायका अङ्गहरूको म स्वतन्त्र नेपालीलाई नियुक्ति गर्ने वातावरण बनाओस् न। ल, हामी तयार छौँ चुनावमा जान।
होइन, चुनाव जितेर आएर संशोधन गर्नुहोस् न।
यिनीहरू तयार छ, सुन,
जनताले भोट हाले पत्यायो भने 2/3 ल्याउनुहोस्, बहुमत ल्याउनुहोस्, संसदबाट संविधान संशोधन गर्नुहोस्।
ए त्यो चाहिँ हुन दिँदैन, त्यो ठोकेर हामी हुन दिँदैनौँ, लखेट्छौँ, त्यो चाहिँ हामी हुन दिँदैनौँ। किनभने यही व्यवस्थामा, यही सिस्टममा चुनावमा जाने बित्तिकै तपाईँ सक्दै सक्नुहुन्न क्या। एक दुईजना आकल झुकल झुकेर आउँछन्, आइसकेपछि बालेलाई अहिले जसरी दुःख दिएका छन् त्यसरी दुःख दिन्छन्, कामै गर्नु दिँदैन। हर्कलाई त्यही गरे, नभए हर्क किन बौलाएर पार्टी खोल्नु पर्थ्यो ल भन्नुहोस् त? कामै गर्न दिएनन् यार, मिल्नै दिएनन्। त्यसकारण प्रश्नमाथि प्रश्न होइन, परिस्थिति बुझ्नुहोस्। यो सिस्टम यिनीहरूले यसरी गन्जागोल गरेको छ नि, जताबाट पनि आउने यिनीहरू नै हुन्। एक्सन फाइल खोले, सुन्नुहोस् है, गिरिबन्धु खोल्न लागे है प्रचण्डले उनको सरकारमा, सेरा दरबार पनि खोलिदिनुपर्छ भन्ने बित्तिकै पछि हटे हटेन। त यी सबै देशद्रोहीहरू, राष्ट्रघातीहरू लहरा तान्दा पहरा खस्ने डरले एकले अर्कालाई कारवाही गर्दै गर्दैनन्। देशी विदेशी नीति नै यिनीहरूको फरक छ। जबकि इन्डिया लगायतका चाइना विदेशी सबै देशहरूको परराष्ट्र नीति एउटै हुन्छ राजु, सबै पार्टीहरूको। पाकिस्तान मामलामा बीजेपीले जितोस् कि तपाईँको भारतीय कङ्ग्रेसले जितोस्, नीति एउटै हुन्छ। तर नेपालका नेताहरूको त्यो छैन। नीति के छ भने कुन देशले मलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गरिदिन्छ, एनजिओ आइएनजिओ सारा कुरा स्रोत साधन मार्फत म त्यो देश कहाँ घोडा टेक्छु। प्रचण्ड कहिले चाइनातिर ढल्किन्छन्, कहिले इन्डियातिर ढल्किन्छन्, कहिले अमेरिकातिर एमसिसी पास गरेर ढल्किन्छन्। हो, त्यसकारण यी दलालहरूलाई पहिले जरोदेखि नामेट नबनाएसम्म यही सिस्टममा तपाईँ चुनाव लडेर गएर केही गर्नै सक्नुहुन्न। त्यसैले त सरकार गयो, सत्ता उनीहरूकै छ, हेर्नुहोस् न केही गर्नै सकिरहेको छैन। अनि हामीले सडकबाट हामी विश्वस्त गराउँदैछौँ यो सुशीला सरकारलाई कि हामी छौँ है असली सिपाही, नेपाल प्रहरीले हिम्मत नगर्लान्, तपाईँको पनि त्यो आँट साहस नआउला। पटक पटक यिनीहरूलाई हराउने शक्ति हामी हो, जतिखेर यिनीहरू सत्ता र शक्तिमा थिए। अब त सिर्फ ग्रिन सिग्नल दिनुहोस् हामीलाई, पत्ता साफ गराइदिन्छौँ।
होइन, अब नेपाल बन्दै बन्दैन त, सधैँ नेपालीले दुखी नै हुनुपर्ने हो त मनोज सर। अन्तिममा
त्यही सुख हुनलाई हामी आन्दोलन गर्दैछौँ र राजालाई राजगद्दीमा राख्दैछौँ। 6 गते हुने आन्दोलन जुन छ नि, त्यसले काठमाडौँमा मानव साङ्लोले रिङ रोड घेर्नेछ। 7 गतेबाट हुने लगातार हुने आन्दोलनमा तपाईँको बल पुर्याउनेछ।
यो दुईटै आन्दोलन कुनै एक समूह र संस्थाको आन्दोलन होइन। जनता कोही एक समूहको लागि आएका आउँदैनन्, जनता राजाको लागि आउँछन्। राजालाई राजगद्दीमा राख्ने आन्दोलन भएको हुँदाखेरि तेरो मेरो नभनी जुरुकै उठेर साथ दिन म आग्रह गर्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।